रविजीको त कुरै नगर्नुहोस्, बालेन हाम्रो लागि ठिक छैन भन्दा त केपी नै सय गुणा ठिक हुनुहुन्छ।
बालेन भन्दा केपी ठिक छन्।
केपी ठिक छ, बुढो भइसक्नुभयो, अब उहाँको नीति र एजेन्डाले मात्रै भएन।
तर के
समीर तामाङलाई हाम्रो भोट साथ सहयोग सक्ने समाजले सहयोग गर्न तयार छौँ हामी।
अनि झापा क्षेत्र नम्बर 5 दमकमा छौँ र अहिले यतिखेर चुनावी माहौल छ र फागुन 21 को चुनावको तयारी पनि भइराखेको छ र मसँग क्यामेराको फ्रेममा दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि यही चुनावकै तयारीमा हुनुहुन्छ। तर उहाँहरू भने अहिले जुन पार्टीमा उहाँहरू हुनुहुन्थ्यो त्यो पार्टी छोडेर अर्को पार्टीमा आएको भन्ने कुराहरू छ। ठिकै, हजुरको परिचय?
मेरो महेन्द्र चामलिङ, जनता समाजवादी पार्टीको नगर समितिको अध्यक्ष
हजुर, नगर समितिको अध्यक्ष हुनुहुन्थ्यो जनता समाजवादी पार्टीमा,
थिएँ। तर हामीले 24 गते हामी विधिवत रूपमा हामीले विघटन गर्दै हामी पार्टी परित्याग गरेका छौँ।
किन पार्टी परित्याग गर्नुभयो? त्यहाँ पनि ठिकै थियो त।
त्यहाँ एकदम राम्रो हो, हाम्रो श्रद्धेय नेता अशोक राईज्यूको एजेन्डा नीतिहरू एकदम राम्रो हो।
हो,
तर अब उहाँ बुढो भइसक्नुभयो, अब उहाँको नीति र एजेन्डाले मात्रै भएन। अब अहिले हाम्रो चाहिँ अहिलेको अस्ति 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनको माग अनुसार चाहिँ युवालाई रोज्ने देखियो। त्यसमा हामी पनि युवा नै पर्छौँ, त्यही हुनाले पनि हामीले युवालाई साथ दिनुपर्छ भन्ने हाम्रो चाहना।
युवामा त अरू पनि छ नि त, जस्तो रासोपाबाट रविजी पनि अब भयङ्कर रूपमा अहिले दमदार रूपमा आइराख्नु भएको छ, सबैले समीकरण गरे, तपाईँको बालेनजी अगाडि आउनुभयो, तर तपाईँले नै चाहिँ यो श्रम संस्कृति पार्टी नै चाहिँ किन रोज्नुभयो भन्ने कुरा कि?
रविजीको त कुरै नगर्नुहोस्, रविजी अब अमेरिकामा चारवटा मुद्दा अझै पनि छ, बाँकी छ भन्छ। यहाँ सहकारी काण्ड, अब श्रीमती काण्ड, विभिन्न काण्डै काण्डले घेरिएको मान्छे, उहाँको पछाडि लाग्नु चाहिँ अब ढुङ्गालाई देउता पुजे जस्तै होला। हुन त हामी पनि प्राकृतिक पूजक हौँ।
हजुर,
बालेन पनि अब जेनजी आन्दोलनमा चम्काउनु भयो युवाहरूलाई, तर त्यसमा जहाँसम्म उहाँ चाहिँ जेनजी आन्दोलनको विरुद्धमा जेनजी आन्दोलनमा घाइते भएको युवाहरूको पक्षमा बोल्नु भएन। एक दिन उहाँहरूलाई भेटघाट पनि जानु भएन, भेटघाटमा पनि जानु भएन। उहाँलाई प्रधानमन्त्री घाइतेलाई पनि हेर्न जानु भएन र उहाँलाई प्रधानमन्त्रीको अफर थियो, तर त्यो पनि उहाँलाई लिनु भएन।
घाइतेलाई पनि हेर्नु भएन भन्ने कुरा त छँदैछ।
त्यो मानेमा बालेन हाम्रो लागि ठिक छैन। तर जब हर्क साम्पाङज्यू चाहिँ अब श्रम, प्रकृति, संस्कृति र प्रविधि भनेर उहाँले उच्चारण गरिरहनु भएको छ र अहिलेको समय चाहिँ त्यही हो। त्यही हुनाले हामीले हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी रोजेका हौँ।
दमकमा बालेनजीको क्रेज जुन देख्नुभयो नि, त्यसले त तपाईँहरूलाई त झस्का त लाग्यो होला नि, ओहो नहुने रहेछ भन्ने।
झस्का लाग्यो, तर त्यो एकछिन देखावटी मात्रै, उहाँको चाहिँ रूप हेर्नको निम्ति पनि आएको हुनुपर्छ, किनभने उहाँ सेलिब्रेटी हो। उहाँ चाहिँ कुनाभित्र लुकेर बस्ने हो, कुनाभित्र लुकेर बसेको मान्छेलाई हेर्नको निम्ति आएको हुनसक्छ।
बिना ढेउवा के पैसै बिना चाहिँ उहाँले पढाइदिने अरे त, शिक्षा फ्री गराइदिने।
खोइ त उहाँले त्यस्तो व्यक्तिले उहाँ काठमाडौँ महानगरपालिकाको बजेट कति पर्सेन्ट खर्च गर्नुभयो त, सालमा कति पर्सेन्ट? उहाँहरूको सबैको भनाइअनुसार उहाँले 100मा चाहिँ उहाँले 15% 20% मात्रै खर्च गराउँदै हुनुहुन्छ भनेर भनेको सुनिन्छ। अब त्यो पाएको बजेटलाई खर्च गर्न नसक्ने मान्छे कस्तो हो त? पहिला चाहिँ म सुरु सुरुमा चाहिँ म बालेनको फ्यान हुँ, तर जब पछि पछि चाहिँ अब जनतालाई भेट्नै नसकिने खालको वातावरण देखेपछि चाहिँ खोपीको राजा जस्तो भएको हुनाले उहाँप्रति चाहिँ हामी नकारात्मक छौँ र उहाँलाई दिनुभन्दा त केपी नै सय गुणा ठिक हुनुहुन्छ।
खोपीको राजा जस्तो भए भनेपछि बालेन भन्दा केपी ठिक छन्, तर केपी भन्दा राम्रो चाहिँ
केपी ठिक छ, राष्ट्रको निम्ति चाहिँ केपी नै ठिक हो। तर केपी बुढा भइसक्नुभयो, नेकपा एमालेबाट केपीले जुन नेतृत्व गरिराख्नु भएको छ, उहाँको यो नेतृत्व गर्ने उमेर होइन। उहाँ चाहिँ घरमा सिटामोल खाएर औषधि खाएर बस्ने उमेर हो, त्यही हुनाले रिटायर हुने उमेर हो।
रिटायर हुने बेला हो।
त्यही हुनाले उहाँले युवाहरूलाई दिएको थियो भने हामी त्यसमा प्रति सोच्ने बाध्य हुन्थ्यौँ। तर यो चाहिँ यो समयको माग हो, अहिलेको यो हाम्रो ठाउँको माग हो। किनभने युवा समीर तामाङ भनेको एकदम युवा हुनुहुन्छ, उहाँले धरानबाट चाहिँ पैदल यात्रा गरेर आउनुभएको छ। यो चाहिँ जनताको निम्ति यसरी गर्न सक्छु भनेर उहाँले आउनुभएको छ। त्यसप्रति हामी समीर तामाङलाई हाम्रो भोट साथ सहयोग सक्ने समाजले सहयोग गर्न तयार छौँ हामी।
अनि झापा क्षेत्र नम्बरबाट समीर तामाङ जिताएन भने अरू विकल्प छैन, माटो बाहेक विकल्प छैन।
समीर तामाङले जित्नु भनेको जनताको निम्ति हो। जित त अब अरूले जित्छौँ भनेर आएको छ, तर माटो बाहेक अरूले जितेमा देशको लागि अथवा यो क्षेत्र नम्बर 5 को लागि निम्ति त्यति भलोदायक चाहिँ देख्दैनौँ।
नाम चाहिँ वासुदेव राई पर्यो।
हजुर,
म चाहिँ किराँत राई आयोगको नगर अध्यक्ष पनि हो। पहिला चाहिँ जनता समाजवादी पार्टीको जिल्ला सदस्य, नगर इन्चार्ज पनि हो।
जनता समाजवादी पार्टीमा कति वर्ष तपाईँ रहनुभयो?
जनता समाजवादी पार्टीमा त मेरो विचारमा मेरो यहाँ बसाइ नै झन्डै झन्डै 15-16 वर्ष भएको छ।
हजुर,
त्यति त मैले सुरुमै जाने हाम्रो जनता समाजवादी पार्टीमा जाने प्रवेश गरेको थिएँ। मेरो विचारमा यहाँ चाहिँ मलाई कस्तो लाग्छ भने त्यतिखेर म पार्टीमा प्रवेश गर्दाखेरि सबभन्दा सिनियर चाहिँ एक नम्बरमा धीरेन, दुई नम्बरमा चाहिँ म थिएँ। त्यहाँदेखि कन्टिन्यू बसिरहेको थिएँ। र अहिले आएर हामीले चाहिँ अब जनता समाजवादी पार्टीमा बसेर त्यहाँ त्यति होइन, उहाँ जनता समाजवादी पार्टीमा हामीले चित्त सबै बुझि नै रहेको थियो, तर चाहिँ अलिकति सङ्गठन राम्रो भयो जस्तो लागेन।
के चित्त बुझेन तपाईँहरूलाई त्यो हुन्छ नि?
अनि अलिकति राजनीतिकमा चाहिँ के पनि हुँदो रहेछ भने सबभन्दा पहिले नम्बर कुरो सङ्गठन विस्तार गर्न सकेन भने पार्टी बलियो हुँदैन। त्यो भएको बनाले
अनि झन् तपाईँ अहिले आउनु भएको माटोमा प्रवेश गर्नुभयो अरे श्रम संस्कृति पार्टीमा हो त्यो?
हो। अहिले मैले चाहिँ नयाँ भन्दा पनि अब हाम्रो अध्यक्ष जनता समाजवादी पार्टीको केन्द्रीय अध्यक्षको भाषणहरू जस्तै म गोर्खा डिपार्टमेन्टतिर म जातीय संस्थाको नाताले गर्दा त्यहाँ म धेरै उहाँको पछाडि बसेँ, मैले उहाँको भाषणहरू सुनेँ।
अनि झन् यो पार्टी त नयाँ छ नि त, विस्तार हुँदैछ।
अहिले सञ्चार माध्यममा उहाँहरूको अब श्रम संस्कृति पार्टीको के अरे माटोको बारेमा उहाँले सबै अवगत गराउनु भयो। अनि त्यही कारणले गर्दा पनि अहिले म चाहिँ र धेरै हाम्रो साथीहरू पनि कोही कोही चाहिँ आएन होला, नत्र भने धेरै जस्तो अब आज चाहिँ म त अस्ति नै प्रवेश गरेको हो, तर आज चाहिँ अब केन्द्रीय सदस्य आउनुभएको कारणले गर्दा आज यसो खदा लगाएर गरिदिनु भयो।
कतिजना प्रवेश गर्नुभएको छ?
झन्डै झन्डै 150-60 जना जस्तो अब जनता समाजवादी पार्टीमा प्रवेश हुँदैछ। अझै हाम्रो साथीहरू गोर्खाली टोलबाट मैले अहिले बोलाइहेरेको थिएँ, तर उहाँ कता जानुभएछ त्यति थाहा भएन।
हजुर,
अहिले दमकमा मैले उहाँ हाम्रो अध्यक्षज्यूको हर्क साम्पाङज्यूको भाषणहरू, उहाँको काम गराइ शैलीहरू धेरै मान्छेले त्यहाँ सुन्दाखेरि मेरो विचारमा त्यतिखेर पार्टी प्रवेश गर्ने पनि उहाँको भाषण र उहाँको काम गराइको आधारले नै धेरै श्रम संस्कृति पार्टीमा समावेश गरेको छ।
जस्तो अब अहिले यहाँ त तपाईँको हेर्नुहोस् बालेन शाह पनि आउनु भएको छ के अरे होइन, अब जो चाहिँ एकदमै चर्चित हुनुहुन्छ, जनताले मन पराएका छन्। अब बालेन शाहसँग केपी ओलीसँग कम्पिट गर्नु सक्ने समीर तामाङजी हो त तपाईँहरूको क्यान्डिडेट?
होइन, अब उहाँहरू उहाँहरूकै ठाउँमा छ, हाम्रो चाहिँ अब समीरजीकै ठाउँमा हुनुहुन्छ। किनभने चाहिँ अहिले जनताले अहिलेको नयाँ पिँढीमा अब मागेको माग अनुसार र जाने अब अलिक सुहाउँदो बुझ्दो नेपालको माटोलाई सुहाउँदो बुझ्दो चाहिँ श्रम संस्कृति पार्टी नै हो जस्तो लाग्छ। र धेरै मान्छेहरू पनि अझै आउनेवाला पनि छ अनि आउँदै पनि छ।
ठिक छ, अहिले तपाईँ र हामीलाई धेरैजनाले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूको लागि किन चाहिँ तपाईँको अरू बालेनजी हुँदाहुँदै, केपीजी हुँदाहुँदै, अरू धेरै उम्मेदवारहरू हुँदाहुँदै श्रम संस्कृति पार्टीलाई नै जिताउनु पर्छ चाहिँ किन, उहाँहरूलाई कसरी भन्नुहुन्छ?
होइन, उहाँहरू पनि आफ्नो आफ्नो ठाउँमा जाने, सायद उहाँहरू आफ्नो ठाउँमा आफै ठुलो हुनुहुन्छ। अब हाम्रो केपी शर्मा ओलीको त अब पहिलादेखि यहीँ नै हो, उसको त्यो लाल किल्लै भयो।
उहाँको त लाल किल्ला हो नि,
तर त्यो भएको कारणले गर्दा अब धेरैजना अब मभन्दा अलिकति जेठो पाएको मान्छे, धेरै अगाडिको मान्छेहरूलाई अहिलेको यो परिवेशमा, अहिलेको पिँढीमा त्यस्तो मान्छेहरूलाई अलिकति त्यति स्वीकार छ जस्तो म चाहिँ लाग्दैन। तर अहिले परीक्षा पनि छ, अहिले बालेनजी पनि आउनुभएको छ। म पनि बालेनको यसो कार्यक्रमहरू त्यहाँ घरैबाट पनि म देख्छु हेरेँ। तर उहाँलाई चाहिँ अहिले मैले के धेरै जस्तो पाएँ भने बालेनको अनुहारै हेर्नु पनि आएको हो कि जस्तो मलाई लाग्यो त्यहाँ। अनि त्यहाँदेखि छैन जस्तो जस्तो लाग्यो।
सेलिब्रेटी मात्रै भए
र अहिले चाहिँ नि हाम्रो नयाँ जेनेरेसनमा अहिले श्रम संस्कृति पार्टीलाई उपयुक्त छ जस्तो मलाई लागेर धेरै हाम्रो साथीहरू अझै आउँछ पनि, आउनेवाला पनि छ।
जिताउनु पर्ने चाहिँ श्रम संस्कृति पार्टी माटोलाई नै हो, अब
जिताउनु पर्ने संस्कृति माटोलाई नै हो। किनभने यो एक प्रकारको कस्तो छ भने उहाँको कुनै जातित्व पनि छैन, कुनै जेने पनि छैन। अब सबैले जब श्रम गर्नुपर्छ, सबैले काम गर्नुपर्छ, सबैले चाहिँ के अरे श्रम गरेर मात्रै खानुपर्छ भने एक प्रकारको भनाइ मलाई एकदम ठिक लाग्छ।
काम गर्ने पार्टीलाई जिताउनु पर्यो भन्ने तपाईँको भनाइ।
सायद यो कुरो काम गर्ने पार्टीले जिताउनु पर्यो र चाहिँ केही ढिलो चाँडो होला, तर श्रम संस्कृति पार्टी भोलि पर्सि केही समय पछाडि मेरो विचारमा देशव्यापी रूपमा जाने यो पार्टीमा पार्टी प्रवेश गरेर आउँछ।